प्रियजनहरू, भजन सङ्ग्रह 18:31 को 50 सम्म हामी पढौँ। परमप्रभुको वचनमा यसो लेखेको छ, किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरो चट्टानहरू मुगको चट्टान जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। प्रियजनहरू, साँच्चै नै हाम्रो परमेश्वर बाहेक अरू कुनै परमेश्वर छैन यो संसारमा। हाम्रो एक मात्रै परमेश्वर हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ, एकमात्र परमेश्वर। उहाँले मेरो हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरो पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाई मलाई महान बनाउन झुक्नुहुन्छ। मेरो पाइलाहरूका निम्ति तपाई फराकिलो बाटो बनाउनुहुन्छ र मेरो गोडा चिप्लने छैन। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई जो भेटाए, तिनीहरू सहार नहुन्जेल म फर्किन, तिनीहरू उठ्न नसक्ने गरी मैले तिनीहरूलाई हिर्काए। तिनीहरू मेरो पाउमुनि लोटे। तपाईले मलाई लडाईँको निम्ति शक्तिशाली तुल्याउनुभयो। मेरो शत्रुहरूलाई तपाईको मेरा खुट्टामा झुकाउनुभयो। प्रियजनहरू, शत्रुहरूसँग पनि लड्नुहुन्छ हाम्रो परम प्रभु येशू। तपाईले मेरा शत्रुहरूलाई पिठ्यु फर्काएर भाग्न विवश पार्नुभयो र मेरा शत्रुहरूलाई मैले सहार पारे। मद्दतको निम्ति तिनीहरूलाई पुकारे, तर तिनीहरूलाई बचाउने कोही थिएन। परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफ दिनुभएन। बतासमा उड्ने धुलो जस्तो मैले तिनीहरूलाई धुलो पिठो पारे। गल्लीको हिलो झैँ मैले तिनीहरूलाई फाले। प्रियजनहरू, हामीहरूलाई परमप्रभु यस्तो शक्ति दिनुभएको छ, दुष्टहरूलाई धुलो पिठो बनाउने हामीहरूलाई त्यो वरदान दिनुभएको छ, शक्ति दिनुभएको छ। उहाँसँग शक्ति मागौँ हरेक दुष्टहरूसँग लड्नको लागि। उहाँ बाहेक यो संसारमा कोही छैन हाम्रो प्रियजनहरू। उहाँ हाम्रो बुवा हुनुहुन्छ। उहाँलाई हामी निहालेर हेरौँ। मानिसहरूको आक्रमणबाट तपाईँले मलाई छुटाउनु भएको छ। तपाईँले मलाई जाति जातिहरूका नेता बनाउनु भएको छ। अपरिचित मानिसहरू मेरो अधीनमा छन्। मेरो आदेश सुन्ने बित्तिकै तिनीहरूले सो पालन गर्छन् र विदेशीहरू मेरो अघि निहुरिन्छ। विदेशीहरू डरले शिथिल हुन्छ। तिनीहरू आफ्नो किल्लाहरूबाट डरले काम्दै निस्कन्छ। परमप्रभु जीवित हुनुहुन्छ, मेरो चट्टानको स्तुति प्रशंसा होस्। मेरा उद्धारक परमेश्वर उच्च हुन्। उहाँ परमेश्वर हुनुहुन्छ जसले मेरो बदला लिनुहुन्छ। उहाँले नै मानिसहरूलाई मेरो वशमा पारिदिनुहुन्छ। उहाँले मलाई मेरो शत्रुहरूबाट छुटाउनुहुन्छ। मेरो शत्रुहरूमाथि तपाईँले मलाई उच्च पार्नुभयो। हिंसक मानिसहरूबाट तपाईँले मलाई छुटाउनुभयो। प्रियजनहरू, हरेक शत्रुहरूबाट लड्नुहुन्छ हाम्रो प्रभु येशू। हामी निराश नखाउँ। हामी प्रभुलाई धन्यवाद चढाइराखौँ प्रियजनहरू। उहाँको सामु घुँडा टेकिजाउँ।